यो त भर्ती लाग्ने बेलामा डोको बोकेर कुदे जस्तै भयो मामा।
बिस्तारै जानुहोस् है, उहाँलाई पछ्याउनुहोस्।
यो त एकदम भर्ती लाग्दा कुदे यस्तै भयो त।
ल
आज त 1979को पो याद आयो त।
डोको सक्यो।
मामाले चाहिँ कतिवटा बोक्नुभयो?
म भन्दिनँ, मेरो ढोको गरेछ।
भन्नु हुँदैन।
खोला छ खोला। ल यसरी
40 नम्बरसम्मको गोल्ड मेडल हो होइन? ल टाढा टाढा राख्यो भने पनि के अरे ट्र्याकरहरूलाई गाह्रो पर्छ।
हो।
गर्दा ठिक्क ठिक्क ठाउँमा हामीले स्टप ठाउँहरू यसरी राख्यो भने हिँड्नेलाई मजा आउँछ, इन्ट्रेस्टिङ हुन्छ। अब अर्को धन्य दुईवटा तिनवटा बनायो भने माथि भेरेक्टरसम्म पुग्छ। खासै ठुलो होइन। उहाँहरूले च्यारिटी सङ्कलन गरेर दिनुभएको जम्मा 5,20,575 हो। त्यो भित्र रहेर हामीले यो सम्पन्न गर्नुपर्नेछ, जसले गर्दाखेरि यो श्रमबाट पनि धेरै मद्दत भएको छ। आशा छ हामीले बजेट अनुसारको एकदमै डिजाइन चाहिँ हाम्रो दिपेन्द्र दाइले धेरै राम्रो बनाउनु भएको।
यो अब भने चाहिँ यहाँ देखाउँ तपाईँहरूलाई भूपू लाहुरे टिम यसरी
अरे माथि चढ्न सकेन भएन।
पदमार्गमा चौतारा तयार गर्नका लागि यो टोली यहाँबाट यो ब्लक बोकेर
एक बार थोरै बोक्नु।
कति कति सकिन्छ भने?
1 किलोमिटर, 1 किलोमिटर भने
बाटो कति टाढा हो?
निकै टाढा छ है, टाढा छ।
डोकोमा यही टाली लाने हो,
यता मामाको पहिलो पटक हो कि क्या हो?
पहिलो
1 किलोमिटर भने 1 टन बोकिन्छ होइन, अलिक बढी छ भने।
यही बोक्नुपर्ने हो।
ल यसरी
लाग्नु आँटेको
टाली बोकेर
ल भारी लाउँदै हुनुहुन्छ आफै है,
कति 6-6वटा 7-7वटा बोकिन्छ होला।
डोकोले त अलिक धेरै बोक्नुपर्छ होला नि।
ल आउनुहोस् है
आफै भारी लाउने हो, आफै बोक्ने हो होइन त।
भारी लाउने
यो चाहिँ पदमार्गमा बन्दै गरेको चौताराको लागि यसरी
सतस्वर हो।
होइन, अरूलाई पुग्दैन नि फेरि।
तपाईँले अगाडि लिड गर्नुहोस्, म पछाडि ल्याउँछु।
पर्यो
पर्खिन्जेल आउनुहोस् है।
बोक्नुपर्ने भयो मामा।
एउटा उठाउनु पर्यो,
हो नि, ट्रेनिङको याद आयो।
उठाउनु पर्यो कि?
ल ल
पुनेन्द्र लिम्बू यता हुनुहुन्छ। ए डोको डोको कमजोर भयो मामा, डोको भएन,
डोको नयाँ भएछ।
हो च्याते मात्रै। यो त भर्ती लाग्ने बेलामा डोको बोकेर कुदे
बिस्तारै जानुहोस् है,
यो त एकदम
जस्तै भयो मामा।
उहाँलाई पछ्याउनुहोस्। ल
भर्ती लाग्दा कुदे यस्तै भयो त। आज त 1979को पो याद आयो त।
डोको सक्यो।
याद आयो है।
आम्मामा यहाँ त अनि यो त 16 मिटर दुगो जस्तै भयो त।
उहाँ छ डोको, उहाँ छ।
हजुर सकिन्छ मामा, निकै माथिको छ त।
अब उकालो लागौँ होइन।
त्यता ल्याउनुहोस्, म त्यतिकै लैजान्छु।
यो पहिला 2027 सालमा हिँडेको बाटो, अब आज फेरि हिँड्दैछु म आज यहाँ।
हजुर
ल 2027 सालमा बाउको पछाडि पछाडि हिँडेको।
ए 27 सालमा हिँड्नुभएको। ए ल हेर्नुहोस् 2027।
अब फेरि हिँड्दै हुनुहुन्छ र आज चाहिँ यसरी भारीसँग हुनुहुन्छ।
तपाईँको झोला यता ल्याउनु।
यो पदमार्ग साँगुरीगढी जाने पदमार्ग, यहाँबाट चाहिँ कहाँ कहाँ जान सकिन्छ भनेर अहिले म तपाईँहरूलाई जानकारी पनि गराउनेछु। र आज यसरी भूपू टिमहरू
हो ल 10वटा ए त्यो मात्रै लाउनुहोस्। उकालो छ है, बिस्तारै जानुहोस् है। पहिला भर्ती लागेको याद आउँछ। अब
ल अब याद आउँछ है पुराना दिनहरू। ल तपाईँको पहिलो पटक हो कि जानुभएको छ अगाडि? उकालो छ, सहज छैन।
उकालो
ठिकै ठिकै बोक्नुहोस् पहिलो पटक।
उकालो
आठवटा बोकेर जाँदा हुनुहुन्छ। अब यता मामाको पालो, यता मामाको पनि पहिलो पटक हो।
हजुर, पहिले पटक होइन, पहिले त गएको भारी बोकेर पहिलो पटक।
अब भारी बोकेर चाहिँ पहिलो पटक। ल यसरी आज पहिलो पटक यो पदमार्गमा बन्दै गरेको चौतारासम्म यसरी।
धन्यवाद हजुर।
ल है निकै उकालो छ, ठिक्क ठिक्क बोकेर अगाडि बढ्नु होला। ल यता ल
नथिङ पोसिबल भनेकै हो ल, नथिङ पोसिबल है, नथिङ इम्पोसिबल है।
है इम्पोसिबल, एभ्रिथिङ पोसिबल। ल ल यहाँ पुनेन्द्र मामाले चाहिँ भारी लगाइदिँदै हुनुहुन्छ 8 फेरि। ल
हजुर
ल यता मामाले चाहिँ कतिवटा बोक्नुभयो?
म भन्दिनँ, मेरो ढोको गरेछ।
भन्नु हुँदैन, भन्नु हुँदैन अहिले।
ल झोला पनि छ होइन। ल हिँड्यो।
यसरी अब उहाँहरूसँग हामी पनि जाँदैछौँ। खोला छ होइन, खोलाले गर्दा अलिक गाह्रै छ र पनि हामी माथिसम्म जानेछौँ।
12वटा होला।
मात्रै। अब यता पछाडि पुनेन्द्र मामा क्यारी गरेको फिल भयो।
ए पुनेन्द्र मामा, ल उहाँहरूलाई पछ्याउँदै हामी पनि यो पदमार्गमा बन्दै गरेको यो चौतारासम्म लैजानेछु। निकै माथि छ, भारी छ, बिसाउँदै लानुहुनेछ। यो चाहिँ यो सर्टकट बाटो पनि भनौँ, पुरानो धनकुटा तेह्रथुम जाने बाटो
अस्ति त्यो केटाहरू हिँडेपछि चिप्लो पनि अलिक कम भएछ।
है।
गाउँदै आउनुभयो त मामा?
हजुर,
ल
रमाइलो गर्दै गर्दै हिँड्नुपर्ने भयो नि त।
पहिला ढाकर बोकेको याद आयो है।
ढाकर बोकेको याद आयो होइन मामा?
ढाकर बोकेको याद आइहाल्यो नि, ढाकर बोक्यो जङ्गलमा पहाडमा।
ल अगाडि पनि जाँदै हुनुहुन्छ, हामी यहाँ पछाडि छौँ र खोला पनि बढेको छ।
कतिको गाह्रो छ मामा अहिले? गाह्रो ठिक ठिकै छ होइन, यो त रमाइलो भइरहेको छ।
अहिले मेन उकालो आएकै छैन होइन मामा, अझ बाँकी छ
खोला कटेपछि हल्ला कम हुन्छ होला,
है। खोला कटेपछि
सास बढ्नु थाल्छ नि त्यहाँ।
सास फेर्ने कम्पिटिसन। ल
त्यहाँसम्म चाहिँ हल्ला खल्ला सुनिन्छ।
हजुर,
त्यहाँदेखि चुप।
मगारो होइन त पानी।
ल मामाहरूलाई पछ्याउँदै हामी जाँदैछौँ। अहिले चाहिँ खोला पनि बढेर अझ गाह्रो होइन मामा?
हजुर,
खोला पनि बढेको छ,
खोला मिठो बढेको छ।
त्यसले गर्दा अझ गाह्रो। उहाँहरूको आज श्रमदान
ल ल, अलिअलि पसिना आउनु थाल्यो होइन।
अलिअलि भारी लाग्न थाल्यो अब।
उकालोमा
खोलासम्म त सामान्य छ
अम्बा टिप्नै खाँदै खाने
है, अम्बक टिप्दै।
भयो भने भरे सायद अझै 2 ट्रिप 3 ट्रिप पो हानिने हो कि जोस चल्यो।
यो पहिलो ट्रिपले बताउँछ अब। धेरैजना आज पहिलो पटक जानु भएको रहेछ होइन मामा?
माथि पुगेर एकचोटि धरानको भ्यू देखेपछि थकाइ सबै कहाँ जान्छ हुन्छ।
है, त्यस्तो मनमोहक दृश्य।
राम्रो ठाउँमा बसेको छ।
र अहिले यसरी हामी जाँदैछौँ।
तपाईँको चाहिँ पहिलोचोटि होला यता।
बिस्तारै बिस्तारै मात्रै हुन्छ।
रमाइलो छ।
यो सुरु मात्रै हो।
सुरु मात्रै यसरी गफ गर्दै।
खोला नकटिन्जेलसम्म आवाज ठुलै आउँछ। त्यहाँदेखि चाहिँ
खोला कटेपछि चाहिँ होइन मामा?
सबभन्दा इन्ट्रेस्टिङ र रमाइलो ठाउँ यो भएछ हौ।
यो है एकदमै गार्डन।
जङ्गलभित्र मजाको फलफुलहरू पाकेको छ, सम्म सम्म एरिया।
हजुर
अस्तिको दिन म त्यो सानो नानीलाई लिएर आएँ, यस्तो इन्जोय गर्यो।
है, रमाउनु भयो।
मच्छर पनि छैन अहिले यहाँ।
ट्रेकिङ एरिया
अझ यो अमलाहरू पाक्न
हामीले तार बाँधेको झरेको रहेनछ।
अरूभन्दा पनि यो जङ्गल साह्रै रमाइलो भयो,
फल्न थालेपछि ए माथि प्रोजेक्ट एरिया ट्रस लाउनु भएको छ, निकै माथि छ,
खोला चढेपछि चाहिँ
सहज छैन।
रमाइलो हुन्छ है।
अब चाहिँ रमाइलो हुन्छ यहाँ भन्दै हुनुहुन्छ।
ल है, हाम्रो के अरे इन्टेक अब यो 26 इन्टेक 27 को लागि ट्रेनिङ गर्दै गर्दै नयाँ पोटेन्सियल रेक्रुटहरूको आज प्र्याक्टिस हुँदैछ है उकालो।
ल है लाग्यो है खेताला ट्रेनिङ रिहर्सल हुँदैछ यहाँ। उकाली ओह्रालीमा चाहिँ अलिक गाह्रो हुन्छ होइन मामा? नत्र त
उकालोमा ठिकै हुन्छ, ओह्रालोमा चाहिँ अलिक गाह्रो हुन्छ।
हो
ल यस्तो छ घारी
यहाँदेखि समस्या यो त झन् टावरसम्म हो मामा।
हजुर हजुर,
टावर
टावरदेखि टावरकै फेसमा
अलिकति अलिकति साइडमा।
टर्निङमा।
ल जाँदैछौँ हामी। खोला ठुलो छ, खोला यो जुत्ता पनि नलाइ नहुने होइन, जुत्ता लाउँदा पनि यो खोलामा अलिक समस्या। ल बिस्तारै बिस्तारै,
बिस्तारै बिस्तारै, खोला परी म माया लाउँदिनँ,
खोला छ खोला। र यसरी ल पुनेन्द्र मामा अहिले आउँदै हुनुहुन्छ।
पुनेन्द्र मामाको मतलब छैन। मामा दिनमा 3 पटक हिँड्ने मान्छे हो कि यहाँ।
ल बिस्तारै ल्याउँ है, नयाँ हुनुहुन्छ होइन, आउनु आउनु। आमै ए ए ए
यस्तो चिप्लो छ।
बिस्तारै आउनुहोस् है, बिस्तारै। ल अहिले चाहिँ हामी यहाँ मकालु क्षेत्र आइसकेका छौँ। मकालु क्षेत्रको यो दृश्य देखाउँदै उहाँहरूले चाहिँ यहाँ भारी बोक्नु भएको छ र उहाँहरूलाई हामी पछ्याउँदै उहाँहरूको कामलाई देखाउँदै अगाडि बढिरहेका छौँ। र प्रोजेक्ट यो सुरु भएदेखि चाहिँ मेरो पहिलो पटक पनि हो र तपाईँहरूलाई पनि लैजाँदैछु। बाटो सहज नै छ, तर पनि उहाँहरूको उमेर अनुसार यो भारीसँग होइन उकालो ओह्रालो गाह्रो छ। यसरी बिसाउँदै जाउँ है, बिसाउँदै भन्दै मामा,
चुप्प लागेर आँसु चुहाउँदै
बिसाउँ बिसाउँ। यहाँ चाहिँ पहिले
यहाँ कता पो पानीको धारा थियो अरे।
यो भारी बिसाउने ठाउँमै बिसाउनु भयो क्या है, यस्तो मजाले
एकदम पहिले बुवा बाजेहरूले पनि यतै पुऱ्याएर चाहिँ खाना पकाइ खानुहुन्थ्यो अरे। अनि लालटिन बालेर चाहिँ चिउरी बस उकालो जानुहुन्थ्यो अरे।
पानी नभएर त यो त भाँचिला जस्तो।
पछाडिको साथी आउनुभयो
आउँदै हुनुहुन्छ मामा तल,
एकजना। ए
सबैलाई कोअर्डिनेट गर्दै अगाडि लाँदै हुनुहुन्छ। कस्तो भइरहेको छ? आदि पनि आदि आइयो मामा?
आदि भएको छैन,
छैन
आदि हुनु न आँट्यो, यहाँ माथि पुगेपछि हुन्छ ल।
अब चाहिँ फेरि ठाडो छ नि त।
राम्रो छ।
उकालोमा भारी नबोक्ने रे भयो नि त। यो
हो हो
है बानी।
होइन, यो घाँटी
ल
ल ल ठिक छ, एकदम रमाइलो।
मामा आज पुनेन्द्र मामा, मनकुमार मामा, सबै मामाहरू यसरी
कस्तो भइरहेछ मामा आज? खाली अनुगमन त धेरै गर्नु भएको छ,
अलिअलि वार्मअप हुँदैछ। 4 ट्रिपसम्म भ्याइन्छ होला आज होइन? फेरि माथि पुर्याएर आयो 4 चोटि। त्यति बेला चाहिँ सबै उठाइन्छ। ठिक छ एकदम।
तलको सकिएन र?
छ नि, 4 चोटि उकाल्दा चाहिँ ठिक्क सकिन्छ।
चारचोटि सकिन्छ
सकिन्छ, दुईचोटिसम्म चाहिँ भ्याइन्छ होला, 4 चोटि।
मैले सबै गरेँ, यो नाम्लो नभुनिकन बुढो भयो।
हजुर,
ल अहिले चाहिँ यसरी बिसाउँदै बिसाउँदै अब कतिपटक बिसाउँदा पुग्यो होला, निकै उकालो छ अब झनै होइन
अब एकचोटि बिसाउँदा पुगिन्छ होला, तलदेखि यहाँ, अब यहाँदेखि बिचौँबिच, त्यसपछि त पुगिन्छ।
है, एकपटक
यो जुन हामीले हेरेको ठाउँ चाहिँ एकदम ठिक्क ठाउँमा, पहिलोचोटिको थकान मेटाउने खालको ठाउँमा हो के अरे गर्दा राम्रो ठाउँमा छ।
है लोकेसन है। ल फेरि भारी, ल भारी उठाएर अब यसरी लाग्नु भएको छ है।
ल
हेर्दै हेर्दै आउनुहोस् है, फेरि आफैलाई उकालो छ र पनि उहाँहरू यो वकिङ हिँड्ने बानी भएर होला उहाँहरू हिँडिराख्नु भएको छ भारीसँग पनि। र अब एकचोटि बिसाउँदा चाहिँ हामी पुग्छौँ होला भन्नुभएको छ। अब झनै उकालो छ, त्यसले गर्दा बिसाउँदै बिसाउँदै बिस्तारै जानुपर्ने हुन्छ। र यो पदमार्गको बाटो बनाउँदै गर्दा पनि हामी आएका थियौँ र आज चाहिँ विशेष गरी चौतारा तयार हुँदैछ। चौताराको लागि चौतारा दाताले तयार गरिदिँदै हुनुहुन्छ, तर पनि यहाँ गोर्खा चौतारी टिम, भूपू लाहुरे समूहहरू यसरी श्रमदानमा आज जुटिराख्नु भएको छ। सबैजना भारी बोकेर होइन, बोल्न पनि गाह्रो छ, उकालो।
ल तपाईँहरूलाई यहाँ खाजाको बन्दोबस्त छ। ल जो छिटो आउँछ त्यसले मात्रै पाउनुहुन्छ। तपाईँहरू ढिलो आउनको लागि चाहिँ सब खतम हुन्छ है। त्यसले गर्दाखेरि
छिटो छिटो आउनु होला।
कम फर्स्ट त्यसले मात्रै प्रायोरिटी पाउँछ है। ल चाहिँ टपसम्म अनि मेडल पनि माथि राख्दैछ, गोल्ड मेडल लाउने हो।
40 नम्बरसम्मको गोल्ड मेडल हो होइन? ल
नो प्रब्लम यार, यो त कोही नहोंगे।
ल अहिले धौलागिरीमा छौँ हामी। यो बाटो हुँदै बिसाउँदै अगाडि बढिराख्नु भएको छ।
तल जाँदाखेरि खुट्टामा पनि अलिकति उ छ होइन, ठिकै कुट्दै पनि आधा बाटो आइयो। अब पुग्नु आँट्नु आएको थियो त्यो जाँदा त हो।
ल बिसाउँदै बिसाउँदै उहाँहरू है यसरी।
त्यहाँदेखि उता त पहिला पहिला हामी हिँड्दाखेरि उताबाट यो बाटो हिँड्यो, त्यहाँदेखि उता चौडी लागेर उता आउँथ्यो। हामीले यहाँदेखि
ल गोल्ड मेडल टिम यहाँ हुनुहुन्छ, बाटो देखाउँदै जाँदैछु। साइड साइडमा चाहिँ सयपत्री फुल रोपिएको छ। यहाँ चाहिँ तिहारको समयमा सयपत्री फुल ढाकमक्क फुल्छ। ल आइपुग्यौँ हामी चाहिँ यहाँ
ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस् त। ल गोल्ड मेडलले झन्जी। ल
है, पहिलो हुनुभयो।
ल thank you.
Thank you. ल
ल यहाँ निर्माण हुँदैछ,
साह्रै टाढा त होइन रहेछ।
नजिकै हो। आयो होइन मामा?
हजुर।
आयो,
अरे अनि 25मा हिँडेको अनि आधी घन्टामा आइपुगेछ।
आधी मात्रै भएको छ अब पुरा।
आधी घन्टामै आइयो।
ल thank you.
ल यहाँ मामा कस्तो भयो?
एकदम इन्ट्रेस्टिङ। यो खाली चाहिँ धेरै पटक हिँडियो, भारी बोकेर चाहिँ धेरै वर्षपछि भन्दा पनि पहिला पनि भारी बोकेर चाहिँ हिँडेको थिएन।
अनुगमनमा आइयो
जस अहिले हामीले यो ठाउँ एकदम ठिक ठाउँमा रोजेछौँ।
है,
यो पहिलो स्टेपको थकान मेट्ने ठाउँ अनि एकदमै राम्रो। अब टाढा टाढा राख्यो भने पनि के अरे ट्र्याकरहरूलाई गाह्रो पर्छ।
हो
गर्दा ठिक्क ठिक्क ठाउँमा हामीले स्टप ठाउँहरू यसरी राख्यो भने हिँड्नेलाई मजा आउँछ, इन्ट्रेस्टिङ हुन्छ। अब अर्को धन्य दुईवटा तिनवटा बनायो भने माथि भेरेक्टरसम्म पुग्छ,
है। त्यहाँसम्म आरामले घाम लाग्यो भने, पानी पर्यो भने
आरामले पुगिन्छ। हिँडेको फिल पनि हुँदैन। तर अलिकति अब यसलाई हामीले बनाउनु मात्रै ठुलो कुरो होइन, यो हाम्रो जलाधार क्षेत्र पनि हो, जसले गर्दाखेरि यसलाई व्यवस्थित तरिकाले पदमार्गहरूलाई हिँडाउने सँगसँगै फोहोर मैला चाहिँ व्यवस्थापन गर्नलाई के गर्ने भन्ने पनि हामी सोच्दैछौँ।
हजुर हो।
यसमा चाहिँ अब जति पनि यहाँ पदमार्गहरू आउनुहुन्छ उहाँहरूलाई पर्याप्त मात्रामा इन्फर्मेसनहरू दिँदै उहाँहरूलाई अलिक व्यवस्थापनको लागि डस्टबिनहरू ठाउँ ठाउँमा राखेर बेला बेलामा उठाउने व्यवस्थापनहरू पनि गर्नुपर्छ होला हामीले, त्यो पनि हामीले सोचेका छौँ।
डस्टबिनहरू राख्दै। अब अहिलेसम्म आइसक्दा चाहिँ यो चौतारा निर्माणको काम कति भयो, कहाँसम्म पुग्यो भन्ने मामा?
अब उहाँहरू यो fully deploy project team deploy हुनुभएको त कति 3 दिन 4 दिन मात्रै हुँदैछ।
हजुर
गर्दाखेरि अब कामको स्पिड हेर्दाखेरि धेरै राम्रो भइसक्यो। अब यो सिमेन्टको ब्लक अस्तिको दिन बिहान हाम्रो पोटेन्सियल भाइहरूले बिहान मद्दत गर्नुभयो र हामीले झन्डै 300 प्लस यो सिमेन्ट ब्लक यहाँ ल्याइदियौँ, जसले गर्दाखेरि यो प्रोजेक्टको स्पिड बढ्यो।
हजुर हजुर
हेर्नुहोस् न, अब लगभग अब ग्राउन्ड फाउन्डेसन रेडी भयो यतिको। अब यो तल फाउन्डेसन राखेपछि त अब माथि त खासै काम धेरै छैन। अब पछाडिपट्टि एउटा रिटेनिङ वाल बस्छ अनि बिचमा एउटा टेबल बस्छ, अब बेन्चहरू बसिसक्यो अनि छाना छाउनु त्यति नै हो।
अनि पेन्टिङ।
र धेरैजनाले चाहिँ चौतारा भन्दा कतिवटा होइन भन्ने पनि लाग्छ, तर यो चाहिँ कस्तो खाले चौतारा हो त्यो पनि भनिदिनु न मामा।
कस्तो खालको भन्ने खालको हुन्छ। यो चाहिँ छानासहितको अनि झन्डै 15-16 जना चाहिँ एकैचोटि ओत लागेर बस्नु मिल्ने खालको, जहाँबाट चाहिँ आरामले तल धरान यो तराई र तल भ्यू एकदम प्रष्ट देखिन्छ, एक प्रकारको आनन्द आउँछ माथिबाट आउँदा पनि तलबाट जाँदा पनि।
हजुर हजुर।
गर्दा यो विशेष अघि मैले भने हामीसँग बजेट खासै ठुलो होइन, उहाँहरूले च्यारिटी सङ्कलन गरेर दिनुभएको जम्मा 5,20,575 हो। त्योभित्र रहेर हामीले यो सम्पन्न गर्नुपर्नेछ, जसले गर्दाखेरि यो श्रमबाट पनि धेरै मद्दत भएको छ। आशा छ हामीले बजेट अनुसारको एकदमै डिजाइन चाहिँ हाम्रो दिपेन्द्र दाइले धेरै राम्रो बनाउनु भएको छ।
इन्जिनियर दिपेन्द्र राईले तयार गर्नुभएको छ।
हजुर, सोचेभन्दा राम्रो हुन्छ। हजुर हजुर,
र लागत के छ? लागत चाहिँ जति दिनुभएको थियो नि दाताले त्यतिले कम्प्लिट हुनेछ या
हो हो, सबै हामीले दिपेन्द्र दाई र दिपक भान्जालाई जिम्मा दिएका छौँ, उहाँहरूले सबै ब्रेकडाउनहरू राख्नुहुन्छ पछि।
छ भनेको त बोकिहालिन्छ।
ल
अनि त यो त म निकै टाढो होला भनेको त यहीँ नजिकै पो आइपुगेछ त, म त थाहै भएन अझै।
ल ल, उहाँलाई भएन, ल डोज पुगेन।
दुई ताल बोकिहालिन्छ नि। साँगुरी पुगेर फर्किने कि?
होइन, आज हामीले जम्मा हजुर सर,
ओहो
हातले बोक्ने गरी
त्यहीबाट 4 ट्रिप हामीले प्लान गरेको, यो एक ट्रिप भयो, 4 ट्रिप, 4 ट्रिपमा चाहिँ सबै उठाउने हो।
आज चार ट्रिप
फेरि अब चार टिप त खराखरी गऱ्यो भने सकिहाल्यो नि, कुन ठुलो कुरा यो त भर्खर अहिले तातिएको मात्रै, यो भर्खर अब तातियो मात्रै भर्खर, अब
अहिले वार्मअपै भएको छैन होइन सर?
हिँड्नु बाँकी
बिस्तारै बिस्तारै हिट हुन्छ, हिट भएपछि त एकदम पावर आउँदै जान्छ क्या त्यहाँ। अनि भरे लाग्छ आगो सक्यो, आगो दन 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 भएपछि त त सेलिँदैन एकदम।
आगो सल्केपछि सेलिँदैन, सेलिँदैन रे।
ओह माथि आकाश हुन्छ यसरी।
उसो 5 ट्रिप गरौँ क्या हो?
5 ट्रिप हुन्छ भरे बेलुकासम्म त पाइयो।
ल ल, 4 ट्रिप, 1 बज्यो, 2 3 4 बजीसम्म 4 ट्रिप हुन्छ सर। ल thank you.
के छ मामा? थोरै त्यो लागतको बारे भन्दै हुनुहुन्थ्यो।
हजुर,
लागत
जम्मा हाम्रो उहाँहरूले जम्मा गर्नुभएको सहयोग रकम चाहिँ 5,20,575 हो। त्यसमा चाहिँ हाम्रो क्याप्टेन हरिश साहबको अगुवाईमा रेक्रुटिङ टिम, अब सारी ग्रुप, बिजेन स्टाफ अनि यो
लो साहब आइपुग्नु भयो, धन्यवाद छ, धन्यवाद।
भेटरेन्स गल्फ सोसाइटी धरान इटहरी काठमाडौँ, उहाँहरूको पनि सहभागिता छ।
हजुर।
उहाँहरू सबै गरेर जम्मा 5,20,575 उहाँहरूले सङ्कलन गरिदिनु भएको हो।
हजुर।
त्यो बजेटभित्र रहेर हामीले यो सम्पन्न गर्नुपर्नेछ।
र अहिलेसम्म आइसक्दा सँगै यो अब इन्जिनियरले तयार पार्नुभयो नि स्ट्रक्चरहरू, त्यसमा त्यही लागतभित्र।
त्यहीभित्र सबै हामीले चाहिँ उहाँहरूलाई एकमुष्ट जिम्मा दिएका छौँ, हाम्रो दिपेन दाई र दिपक भान्जालाई, र त्योभित्र रहेर उहाँहरूले जुन हाम्रो सम्झौता अनुसारको डिजाइन क्वालिटी अनि त्यही अनुसारको के अरे मेटेरियल लगाएर हाम्रो डिजाइनमा उहाँहरूले सम्पन्न गर्दै हुनुहुन्छ।
हजुर हस्,
यसको छाना चाहिँ हरियो कलरको हुन्छ, आर्मी कलरको, गर्दाखेरि जङ्गलमा मजाले म्याच गर्ने।
आर्मी कलरको रहनेछ। हजुर
अनि अब फ्लोरमा चाहिँ यो अहिले ल्याएको यो टाइल हो। अनि अब के अरे जति पनि फ्रेमहरूको कलर चाहिँ हामीले स्मोक ग्रे लाउने सल्लाह गर्दैछौँ, तर पछि यो टाइल लगाइसकेपछि एकचोटि हेर्छौँ कुन चाहिँले म्याच गर्छ। अनि बिचमा एउटा टेबल पनि रहन्छ, गर्दा एकदम सुविधा सम्पन्न, बजेट अनुसारको राम्रै हुन्छ। हजुर,
हस्, धन्यवाद मामा।
ढुङ्गा म छेलो हान्थे ठुलोलाई गल्लाउँछु, साङ्गुरी भन्दै नकाटेसम्म यही रुमाल हल्लाउँछु।
ल, थकित भएर उहाँहरू आइसक्नु भएको छ र यहाँ चाहिँ तयार हुँदैछ र दाताले तयार गरिदिँदै हुनुहुन्छ भने उहाँहरूको श्रमदान कस्तो बन्दैछ भनेर पनि मैले यहाँ पुनेन्द्र मामासँग जोडेँ र एकपटकमै यति धेरैजना आँट्ने गरी यो तयार हुँदैछ र ट्रस्टको काम सकिएको छ। अहिले यो ढलानको लागि तयारी सँगै अहिले आवश्यक पर्ने सामानहरू चाहिँ यसरी श्रम दाताहरूबाट पनि भइरहेको छ।
6 बजी अनि ड्राई पिकनिक खानुलाई त अनि 15-20 जना त भइगयो त्यहाँ।
र अहिले यो विशेष गरी यो पद मार्गमा बन्दै गरेको चौताराको स्वरूप फेरिसकेको छ र कसरी तयार हुँदैछ होइन। यो यति टाढा यो ढुवानी गर्न गाह्रो र यहाँ विशेष गरी यो ग्रिल टिम यहीँ हुनुहुन्छ र इन्जिनियर दिपेन्द्र राई पनि यहीँ हुनुहुन्छ र आज भूपू लाहुरे टिमहरूको यो श्रमदान र आजसम्म आइसक्दा चाहिँ यस्तो छ र विशेष गरी दातालाई धेरै धेरै धन्यवाद र अहिले यसरी काम गरिराख्नु हुने टिमहरूलाई पनि विशेष गरी धन्यवाद भन्दै यो सुन्दर दृश्य देखाउँदै र उहाँहरूको कुराकानी जोड्दै आजलाई चाहिँ यति नै जानकारी दिएँ। अर्को भिडियोमा थप जानकारी दिने नै छु। तपाईँहरूको प्रतिक्रिया राख्न नबिर्सिनु होला। हस् त, नमस्कार। अहिले चाहिँ यहाँ यसरी बाटो सहजको लागि बाटो तयार गर्दै हुनुहुन्छ उहाँहरू आफैले। यो वारिपारी गर्न निकै गाह्रो भएको कारणले गर्दा अहिले यो सर्दु खर्दु होला वारिपारी। पुल चाहिँ यस्तो बन्दै बन्यो है वारिपारी। यो चाहिँ एक्कासी बढ्न पनि सक्छ होइन। यो चाहिँ अहिले यहाँ सुक्खा पनि हुन्छ अनि यहाँ चाहिँ यो विशेष गरी माथि सामान ढुवानी गर्न गाह्रो भएको कारणले गर्दा सहज होस् भन्नका लागि उहाँहरू बाटो तयार गर्दै हुनुहुन्छ। ढुङ्गाको पुल, ढुङ्गाको पुल। ल पुल तयार भयो है पुल। ल अब चाहिँ सहज भएको छ, हामी यही बाटो हुँदै जानेछौँ। सर्दु खर्दु, ए यता ऊ छ सर्दु होला नि हो, खर्दु यता सर्दु तल छ, खर्दु मिसिन्छ सर्दुमा है। यो चाहिँ पुल, खर्दु चाहिँ तल गएर मिसिन्छ।
काम बिगार्नु फोन पनि मिलिहाल्छ।
यहाँ पुल बनाउँदै हुनुहुन्छ उहाँहरू। ए लडिन्छ है।
सानो ढुङ्गा ठेला हान्ने, ठुलो गल्ला आउने। हो।
फेरि।
ढुङ्गा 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 आयो।
गजब।
अर्को सानो
अब म टेकेर जान्छु ल।
भयो भएन।
हल्यो।
हल्यो। ल तपाईँ जानु, तपाईँ जानु। यो टेक्नु त हल्दा जान्दैन।
बाटोको पनि उद्घाटन भयो।
पूर्वेलीहरूले यो खोला देख्नै हुँदैन हो मामा, पुल बनाइहाल्छन्। ल पुल तयार भइसकेको छ, ढुङ्गाको पुल। यति भए सहजै हुन्छ। ल सर्दु खोला। बाटो बनाएर हिँडिसक्नु भएको छ उहाँहरू। ढुङ्गे पुल बनिसकेको छ, ढुङ्गाको पुल तयार गरिसक्नुभयो।
पुल लगाएर पार गरिसक्यो नि भाइ।